जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। हरेक व्यक्तिको जिन्दगीमा एउटै साझा सपना हुन्छ, त्यो हो सफलता। तर सफल व्यक्ति बन्न अनेक सङ्घर्ष गर्नुपर्छ। भाग्य र समयको साथ पनि उत्तिकै आवश्यक रहन्छ। कार्यक्रम जुम इनमा यस्तै सफल व्यक्तिहरूको जीवनगाथा खोतल्ने हाम्रो प्रयास हो, किनभने यो कार्यक्रममा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई नजिकबाट बुझ्ने प्रयास गर्दछौँ। अर्थात् उहाँहरूका सङ्घर्ष, समर्पण, त्याग र सफलताका कथाहरू खोतल्दछौँ कार्यक्रम जुम इनमा। यसै क्रममा आज हामीसँग रहनुहुनेछ संगीतकार एवं गायक शक्ति बल्लभ।
उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै आँधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सँदै माए परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए।
आफैलाई भार भयो आज आफ्नै जिन्दगी उकाली ओह्राली गर्दै, सारङ्गी त रेटे पनि बोल्छ मिठो बोली। यी सबै गीतहरू नेपाली श्रोता दर्शकका रोजाइका प्रिय गीत हुन्। जति सुने पनि, जहिले सुने पनि कहिल्यै पुरानो आवाज नहुने यी गीतहरू यथार्थमा सदाबहार नेपाली गीतहरू हुन् र यी अजम्बरी धुनहरूका स्रष्टा हुन् संगीतकार शक्ति बल्लभ।
नेपाली संगीत क्षेत्रमा संगीतकार शक्ति बल्लभको आफ्नै सिग्नेचर स्टाइल छ। हरेक गीतलाई सुन्दर मेलोडीले सिँगार्न खप्पी शक्ति बल्लभका गीतहरू एकपटक सुन्ने बित्तिकै जो कोहीले उनको सृजना भनेर ठम्याउन सक्छन्। एउटा सर्जकमा हुनुपर्ने सबैभन्दा ठूलो योग्यता सायद यही हो। बुबा लक्ष्मी कुमार श्रेष्ठ तथा आमा खड्गकुमारी श्रेष्ठका सुपुत्र शक्ति बल्लभ श्रेष्ठको जन्म विक्रम सम्वत 2015 माघ 23 गते दोलखाको चरीकोट बजारमा भएको हो। आमा बुबाका 6 सन्तान मध्येका उनी जेठा छोरा हुन्। उमेरसँगै स्वभाव पनि बदलिन्छ रे। उमेरले 59 वसन्त पार गरिरहँदा अहिले स्वभावमा केही स्वाभाविक परिवर्तन आए पनि बाल्यकालमा भने आफू निकै चञ्चले स्वभावको भएको उनी बताउँछन्।
बाल्यकालमा अलि अब हुन त सामान्य अरू बच्चाहरू जस्तै नै हुँ, चञ्चलता त रहिरहन्छ। त्यसमाथि म एउटा पहाडमा हुर्किएको केटो, दोलखा जिल्ला मेरो चरीकोटमा हुर्केँ। त्यो ठाउँको लोकेसनको कुरा गर्ने भन्ने बित्तिकै त्यहाँ चाहिँ पहाड भन्ने बित्तिकै जङ्गल, खोला, होइन, सबै कुराको त्यो एउटा मिश्रण हो। त्यहाँ भन्ने बित्तिकै एउटा चाहिँ प्रकृतिसँग कसरी आफूलाई सँगसँगै लगाएर हुर्काउने भन्ने कुरा हुन्छ। त्यो हिसाबले चाहिँ म आफूलाई पनि त्यो प्रकृतिसँग एउटा सँगसँगै हुर्किएको फिल गर्छु, त्यो चञ्चलतासँगै हिँडेको फिल गर्छु, त्यो झरनासँगै उफ्रेको फिल गर्छु, त्यही चराचुरुङ्गीहरूसँग गुनगुनाएको फिल गर्छु। एउटा सङ्गीतकारको हिसाबले पनि आजको दिनमा वास्तवमा फर्केर हेर्दाखेरि त्यो दिनहरू अति अपूर्व लाग्छ मलाई। हाम्रो पालामा खेल भन्ने बित्तिकै गुच्चा खेल्ने र डन्डी बियो बाहेक थिएन। अब तर गुच्चा खेल्नलाई पनि त्यति राम्रो मानिँदैन थियो। अनि आफू चाहिँ गुच्चा खेल्न यसो घरभन्दा माथिल्लो रोडतिर सडकतिर गयो, गुच्चा खेल्दा चाहिँ बुवा आमाले चाहिँ पछि लाएर आउनुहुने, गाली गर्न कुद्दै कुद्दै भाग्दै भाग्दै जानुपर्ने त्यो खालको अवस्था त्यो बेलाको समयको उपज भनौँ न, अरू गेमै केही थिएन। त्यो चाहिँ सिन अहिले पनि झलझल याद आउँछ, गुच्चा खेलेको अनि भागेर हिँडेको, भागेर गएर घर खाटमुनि लुकिया त्यसपछि फेरि अझ त्यो सिनहरू वास्तवमा अहिले पनि सम्झन्छु।
उनका बुबा लक्ष्मीकुमार एक व्यवसायी थिए, त्यसैले छोरा पनि आफ्नै व्यवसायमा लागोस् भन्ने बुबा चाहन्थे।
तर सानैदेखि सङ्गीतमा रुचि राख्ने उनी हुने बिरुवाको चिल्लो पात भने जस्तै बाल्यकालमा स्कुलमा साथीभाइहरूसँग स्कुलको टेबल बजाउँदै गीत गाउन रुचाउँथे। सानैदेखि गायन र सङ्गीत सृजना दुवैमा उनी खुबै चासो राख्थे।
अब जनकपुर जाने बित्तिकै मेरो होरिजनै ठुलो भयो। अब त्यहाँ त तपाईँको म दोलखा जिल्लाको म भएँ, त्यस्तै गरी सिन्धुली जिल्लाका, सर्लाही जिल्लाका, धनुषा जिल्लाका गर्दा विविध जिल्लाका विविध प्रकारका साथीभाइसँग सङ्गत, वास्तव मेरो होरिजन पनि ठुलो भयो त्यहाँबाट। र त्यो चाहिँ एउटा मेरो म्युजिकको लागि प्रेरणाको स्रोत पनि भयो। त्यो विविध किसिमका साथीहरूसँग सङ्गत गर्दाखेरि, यसै टेबल ठोकेर गीत गाउँदाखेरि यो त राम्रो गाउँछस् भन्ने किसिमका चाहिँ उहाँहरूको सुझाव, सजेसन, एउटा चाहिँ आत्मीयताले प्रेरित गरेर नै वास्तवमा त म्युजिकमा चाहिँ मलाई डोर्याएको। एउटा रमाइलो कुरो त्यो बेलामा चाहिँ जस्तो अब हामी सामान्य गीतहरू रेडियोमा सुनेको बाहेक अर्को छैन, हामीले सुन्ने भनेको रेडियो नै हो। त्यो बेलामा रेडियोमा जे गीत बज्छ त्यही नै कण्ठ पारेर हामीले गाउने नै हो। त्यो बेलामा अब जस्ता अग्रज दाजुहरूको गीतहरू गुनगुनाउँथ्यौँ भनेदेखि एउटा अर्को ब्युटी, कलेजको ब्युटी चाहिँ के रह्यो भन्दाखेरि त्यो बेलामा सिनेमाहरू चल्थ्यो। अनि कलेजमा कम्पिटिसन केमा चाहिँ हुन्थ्यो भन्दा आज सिनेमा हेरेपछि भोलि त्यो गीत गाएर सुनाउनु पर्ने टेबल ठटाएर। भनेपछि एउटा च्यालेन्ज के थियो भन्दाखेरि सिनेमा हेरेको भरमा गीत कण्ठ गर्नु पर्थ्यो। क्यासेट छैन, सिडी छैन, होइन कि टेलिभिजन छैन, त्यो बेला हेरेर केही पनि सिक्ने अवसर छैन। खालि एउटा अप्सन भनेको कि सिनेमा हेरेर कण्ठ पार्नु पऱ्यो कि चाहिँ रेडियोमा बजेको आधारबाट। त्यो बेला फिल्म चलेपछि रेडियोमा गीत पनि बज्थ्यो। भनेपछि त्यो नै एउटा बेसिक दुईचोटि सुनेर, विशेष गरेर टेलिभिजन के अरे फिल्म हेरेर र रेडियोमा सुनेको भरमा गीत कण्ठ गरेर टेबल ठटाएर गाएर सुनाउनु पर्थ्यो साथीहरूलाई र उहाँहरूको चाहिँ वाइवाई लिनुपर्ने अवस्था।
यसरी स्कुलमा साथीभाइसँग टेबल बजाएर सुरु भएको शक्ति बल्लभको साङ्गीतिक यात्राले अन्तत 2032 सालबाट गति लिन थाल्यो। उनको गायकीलाई देखेर सबै साथीहरूले गीत गाउनुपर्छ भनेर हौस्याएपछि साथीहरूको लहै लहैमा 2032 सालदेखि उनी साङ्गीतिक मोर्चामा होमिए। अर्थात् 2032 सालबाट उनले औपचारिक रूपमै सङ्गीत कर्मको सुरुवात गरे र उनको त्यो अविराम साङ्गीतिक यात्रा अझै जारी छ।
विक्रम सम्वत 2032 सालबाटै औपचारिक रूपमा साङ्गीतिक यात्रा सुरु गरे पनि झन्डै 3 वर्ष उनको सङ्घर्षमै बित्यो। तर 2035 सालमा डाक्टर दीर्घसिंह बमको रचना अनि प्रताप अधिकारीको स्वरमा उनको सङ्गीतमा रेकर्ड भएको गीतले उनलाई चर्चा मात्र ल्याएन, साङ्गीतिक परिपक्वता पनि दिलायो।
2035 सालमा डाक्टर दीर्घसिंह बमको रचनामा सङ्गीत सृजना गरेर गायक प्रताप अधिकारीको स्वरमा रेकर्ड गराएको गीतको लोकप्रियताले शक्ति बल्लभलाई सङ्गीतकारको पहिचान दिलायो। भनिन्छ, सरस्वती र लक्ष्मीको एकै ठाउँमा बास हुन्नन् रे। शक्ति बल्लभले सङ्गीत क्षेत्रमा नाम त कमाए, तर नामले मात्र जीवन नधानिने रहेछ। त्यसैले सङ्गीतमा मात्र लागेर जीवन धान्न मुस्किल देखेर सङ्गीतप्रतिको जुनुनलाई मत्थर पार्दै उनी जीवन धान्ने जागिरको खोजीमा लागे। त्यही क्रममा उनी 2043 सालमा कृषि विकास बैङ्कमा जागिरे भए। बैङ्कको जागिरे भए पनि बचे खुचेको समयमा भने उनी सङ्गीत सृजनामै तल्लीन हुन्थे। सरकारी जागिरको बोझले उनको साङ्गीतिक जुनुनलाई कहिल्यै परास्त गर्न सकेन। फलस्वरूप जागिर र साङ्गीतिक यात्रा दुवैलाई सँगसँगै अगाडि बढाउँदै लगे उनले। यसबीचमा उनको एउटा यस्तो गीत आयो जुन गीतले उनलाई नेपाली सङ्गीत क्षेत्रमा शक्ति बल्लभ भनेर चिनायो, जसको सङ्गीतमा श्रोता दर्शकहरूले बेग्लै जादु महसुस गरे। त्यो गीत थियो आफैलाई भार भयो आज आफ्नै जिन्दगी। प्रकाश अधिकारीको रचनामा शक्ति बल्लभको सङ्गीत र रबिन शर्माको आवाज रहेको यो गीतले त्यतिखेर तहल्का नै मचाउन सफल भयो।
पहिचान दिएको गीत चाहिँ प्रतियोगिताबाट भाग लिएर हामी सेकेन्ड भयौँ। रत्न रेकर्डिङ संस्थानले, त्यो बेला रत्न रेकर्डिङ संस्थान भन्ने थियो, प्रतिभा खोजी भन्ने उसले प्रतियोगिता गर्यो। यो सम्भवतः 37-38 सालतिर हुनुपर्छ। अनि त्यहाँ चाहिँ हामी रबिन शर्मा सेकेन्ड भयो, उमेश पाण्डे थर्ड भयो, प्रताप अधिकारी सान्त्वना पुरस्कार पायो, फर्स्ट कसैलाई पनि दिएन। हाम्रो साथीहरू सबै पुरस्कृत हुन्थ्यो त्यो मेरो टिमको, मेरो म्युजिकको मान्छेहरू भनेपछि अनि हाम्रो गीतहरू त्यहाँ रेकर्डिङ भयो। र त्यही सन्दर्भमा भएको रेकर्डिङ आफैलाई भार भयो आज आफ्नै जिन्दगी, कहाँ गई बिसाउँ म निरस यो जिन्दगी भने प्रकाश अधिकारी जो नायक हुनुहुन्छ, ऊ गीतकार हो, राम्रो गीतकार हो फेरि खास चाहिँ, उसको रचना, रविन शर्माको स्वर र मेरो सङ्गीत, यो चाहिँ वास्तवमा पहिचानको हिसाबले हाम्रो पहिलो पहिचानको गीत चाहिँ त्यो गीत बन्यो। र श्रोताहरूबाट पनि धेरै माया, श्रोताहरूले पनि धेरै मन पराइदिनु भयो र वास्तवमा त्यसले चाहिँ एउटा ठाउँ बनायो, पहिचान चाहिँ बनाएको गीत त्यो भन्छु। त्यस पछाडि त एकदम बाटाहरू खुला भइगए सबैतिर चाहिँ। त्यसपछि त हाम्रो रेकर्डिङहरू हुन थाले, हाम्रो गीतहरू श्रोताले मन पराउन थाले। यो खालको चाहिँ एउटा सुगम सङ्गीतको यात्रा मेरो लागि सुगम रह्यो त्यसपछि।
आफैलाई भार भयो आज आफ्नै जिन्दगी, आफैलाई भार भयो आज आफ्नै जिन्दगी, कहाँ गई बिसाउमा निरस यो जिन्दगी, आफैलाई भार भयो आज आफ्नै जिन्दगी।
भनिन्छ हरेक गायक संगीतकार बन्न सक्दैनन्, तर हरेक संगीतकार गायक बन्न सक्छन्। शक्ति बल्लभ यसको बलियो उदाहरण हुन्, किनभने उनी जति निखारिएका संगीतकार हुन् त्यति नै पोख्त गायक पनि। मूलत गजल गायनमा उनको विशेष रुचि छ। विक्रम सम्वत 2038 सालमा उनले चाँदनी रातमा बोलको गजल रेकर्ड गराएर आफूलाई गायकको रूपमा पनि प्रस्तुत गरेका थिए। उनी गायन यात्राबाट अझै थाकेका छैनन्। केही साता अघि मात्र लोकार्पण गरिएको उनको मोती अञ्जली गजल संग्रहले यसलाई पुष्टि गर्दछ। तर शक्ति बल्लभ गायनमा भन्दा संगीतकारको रूपमा बढी स्थापित भए। 50को दशकमा नेपाली चलचित्र संगीतकारका रूपमा शक्ति बल्लभ बढी छाए। उनले एकपछि अर्को चलचित्रका लागि सृजना गरेका सुमधुर संगीतले उनको लोकप्रियता अझ बढ्दै गयो। उनको संगीत सृजना रहेको चलचित्र सिमानाको उकाली ओराली गर्दै, चोखो मायाको सप्तरङ्गी फुलै फुल्यो, ग्रहणको धड्कनभित्र लुकाइदेऊ न, आँधी बेहेरीको उडु कि गुणुम जस्ता गीतहरू अझै पनि सदाबहार चलचित्रका गीतका रूपमा रहेका छन्। नेपाली संगीत क्षेत्रमा नयाँ आयाम भित्राउने मध्येका एक शक्ति बल्लभ पनि हुन्। साङ्गीतिक यात्राका क्रममा उनले अग्रज कलाकार बच्चु कैलाश, प्रेमध्वज प्रधान, रविन शर्मा, उदित नारायण झा, रामकृष्ण ढकालदेखि विदेशी कलाकार आशा भोसले, कुमार सानु, साधना सरगम, गुलाम अली, शोनु निगम लगायतका गायक गायिकाहरूको स्वरमा आफ्नो संगीत मिसाइसकेका छन्। अचम्मको कुरा, यसरी संगीतको सृजना गर्दा बिहानको समयलाई रोज्ने उनी संगीतको सृजना गर्ने क्रममा सृजना भएको संगीतमा आफै नाच्छन् रे।
हामी म्युजिकको मान्छे चाहिँ कस्तो भने हल्ला पार्टी पनि पऱ्यो, अब कलम लेखेर गीत लेख्नु जस्तो होइन, कलम त खुसुको पारेर यसो कानमा यसो लाएर बसे नि हुन्छ, तर हामीलाई त हल्ला पनि गर्नुपर्छ, फेरि बाजा पक्रेर चिच्याउनु नि पर्ने भएको हुनाले अलिकति फेरि त्यो माहौल पनि हामीलाई चाहिँ चाहिने हुन्छ। र विशेष गरेर म सिर्जना बस्दा ढोका थुनेरै बस्छु, त्यही भएर हुनाले अरूको डिस्टर्बेन्स नहोस् र अरूको डिस्टर्बेन्स मलाई पनि नहोस्, मेरो डिस्टर्बेन्स अरूलाई पनि नहोस् भन्ने उद्देश्य पनि हो त्यो। किन म चिच्याउनुपर्छ, कराउनुपर्छ, गाउनुपर्छ भनेपछि त्यो मेरो बाहिर पनि अरूलाई पनि डिस्टर्ब नहोस् भनेर वास्तवमा झ्याल ढोका बन्द गरेर बस्छु त्यतिखेर सिर्जना बस्दाखेरि। र कतिपय त चलचित्रको सन्दर्भमा त अझ रमाइलो तपाईँलाई भन्छु, सुरु सुरुमा चलचित्र गर्दा त गीतहरू नाचेर पनि हेरियो, आफ्नो म्युजिक नाचमा चल्छ कि चल्दैन थाहा छैन, फेरि म अब आफै पनि सिकारो छु भनेदेखि यसो कोठा थुनेर नाच्नु पनि हेर्नु पर्ने, स्टेपिङ त हेर्नु पऱ्यो, यो मेरो म्युजिकमा स्टेपिङ ठिक हुन्छ कि हुँदैन भनेर त्यो स्टेप पनि आफूले चाहिँ कम्पोज सँगसँगै यसो, किन त्यो डान्स मास्टरलाई त म्युजिकले गाइड गरिरहेको हुन्छ सबै, भने त्यो मेरो म्युजिकले डान्समा भोलि ठिक हुन्छ कि हुँदैन, कोरियोग्राफीमा ठिक हुन्छ कि हुँदैन भन्ने कुरा एकदम महत्त्व रहन्छ। र उहाँहरूलाई बिटको गाइड गर्नै पर्छ हामीले, हाम्रो बिटमै उहाँहरूले त्यो काम गर्ने भएको कारणले त्यो बिटमा चाहिँ कस्तो स्टेपहरू आउला त भनेर एउटा म्युजिक डाइरेक्टरले अलिकति त्यो पनि फिल गर्नुपर्ने बाध्यताको कारणले पनि अनि हामीलाई चाहिँ एकान्त अलिकति अरूले डिस्टर्ब नगरे ठाउँ चाहिँ जरुरी हुन्छ। त्यो सम्भवतः सबैलाई त्यो कुरो लागु हुन्छ जस्तो लाग्छ मलाई।
उत्कृष्ट संगीत सृजनाका लागि माहिर शक्ति बल्लभले त्यही उत्कृष्टताका कारण दर्जनौं सम्मान तथा अवार्डले सम्मानित हुने अवसर पाइसकेका छन्, जसमध्ये नारायण गोपाल युवा संगीत पुरस्कार, छिन्नलता गीत पुरस्कार र प्रबल गोर्खा दक्षिण बाहु उल्लेखनीय छन्।
युवा अवस्थामै साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसकेका संगीतकार शक्ति बल्लभको सङ्गीतसँगै उनलाई मन पराउनेको पनि कुनै कमी थिएन। तर उनले विवाह भने घर परिवारको सल्लाहमै गरे, अर्थात् उनको माघी विवाह भएको थियो।
कलिलो उमेरमै संगीत क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसकेका शक्ति बल्लभलाई मन पराउने युवतीहरूको कुनै कमी थिएन। उनीसँग विवाह गर्छु भनेर मरिहत्ते गर्ने पनि उत्तिकै थिए। तर मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ भने जस्तै शक्ति बल्लभले पनि हजारौं मन पराउनेलाई छोडेर जुनी काट्नको लागि भने एउटीलाई रोजे, त्यो पनि घर परिवारको रोजाइमा। अर्थात् उनको 2045 माघ 13 गते परम्परागत रूपमा निशा श्रेष्ठसँग माघी विवाह भएको थियो।
अब हेर्न परिवारबाट अब हेर्न जाऊँ भने होइन, अब हामीलाई चाहिँ थाहा नदिएर लगेको है, मलाई चाहिँ थाहा थिएन, उहाँलाई चाहिँ थाहा थियो होला। अनि हामी चाहिँ दिदीबहिनीहरू अब ठुलो मुवासँग गएको थियौँ। अनि उहाँ चाहिँ भाइसँग पनि आउनुभएको थियो, अर्को भाइ पनि हुनुहुन्थ्यो। मलाई चाहिँ कुन केटा भन्ने चाहिँ थाहा थिएन है, यो चाहिँ नि थाहा थिएन। पछि फोटो हेरेर चाहिँ थाहा भयो। त्यहाँ गएपछि अब सबैजना यस्तो गाइगुई गाइगुई गर्नु थाल्यो। अनि केटा हेर्नु ल्याएको भनेर थाहा पाएँ। अनि त्यहाँबाट।
विक्रम सम्वत 2045 माघ 13 मा वैवाहिक बन्धनमा बाँधिएका यी जोडीको दुई सन्तान छन्। छोरा रजर श्रेष्ठ हाल अमेरिकामा छन्। पेसाले उनी मेकानिक इन्जिनियर हुन्। यस्तै छोरी डाक्टर स्नेही श्रेष्ठ भने यता नेपालकै अस्पतालमा कार्यरत छिन्। पेसाले फरक क्षेत्र रोजे पनि छोरा रजर र छोरी स्नेहीलाई संगीत भने खुबै मनपर्छ।
शक्ति बल्लभको सङ्गीतमा जति माधुर्य भेटिन्छ त्यति नै शालीन छ उनको व्यक्तित्व पनि। शक्ति बल्लभलाई नजिकबाट बुझ्नेहरू उनको विनम्र स्वभावका कारण आँखैमा राखे पनि नबिजाउने व्यक्तित्वका रूपमा लिन्छन् उनका साथीहरू।
नेपाली संगीत क्षेत्रमा 4 दशकभन्दा लामो समय बिताइसकेका संगीतकार शक्ति बल्लभले 2000 बढी गीतमा संगीत सृजना गरिसकेका छन्। अधिकांश गीतहरू अझै पनि सदाबहार बनेर रहेका छन्। यस बीचमा उनले पुराना र नयाँ पुस्ता दुवैसँग काम गरिसकेका छन्। साथै उनले एसियाकै महान संगीत साधक गुलाम अली लगायत केही विदेशी कलाकारसँग समेत काम गरिसकेका छन्। तर त्यसको घमण्ड शक्ति बल्लभमा कहिल्यै देखिएन। सायद यसैले भनिएको होला, फलेको हाँगो नै हो सधैँ निहुरिने। महजोडीका म अर्थात् वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले पनि शक्ति बल्लभसँग साङ्गीतिक सहयात्रा गरिसकेका छन्। शक्ति बल्लभसँग काम गर्दाको क्षणलाई मदन कृष्ण अहिले पनि अविस्मरणीय ठान्दछन्। जुम इनसँगको छोटो भेटमा पनि मदन कृष्णले शक्तिको संगीतमा आफूले गाएको बागमतीमा पानी सुक्यो बोलको गीतको रमाइलो प्रसङ्ग स्मरण गरे।
शालीन भद्र व्यक्ति हुनुहुन्छ, सङ्गीतमा अत्यन्त राम्रो पोख्त व्यक्ति हुनुहुन्छ, हिट व्यक्ति हुनुहुन्छ। उहाँको गीत मैले पनि गाएको छु। मैले दुई तिनवटा गीत लेखेर दिएको थिएँ उहाँलाई। तिनटै गीतमा त्यत्तिकै मिठो मिठो म्युजिक राख्नु भएको थियो। एउटा खोलावारी खोलापारी, अर्को एउटा पानी सुक्यो बागमतीमा आगो लाग्यो वनमा, यो मायाको मौनताले पोल्न थाल्यो मनमा भनेर लेखेको थिएँ। त्यसमा पनि मिठो लय राख्नु भएको थियो। हामी पिकनिक जान्थ्यौँ वर्षैपछि र त्यो पिकनिकमा सबैले गीत गाउने, बच्चु कैलाश दाई पनि गीत गाएर सुनाउनुहुन्थ्यो, यस्तो मिठो गाउनुहुन्थ्यो उहाँ। प्रेमराज दाई, योगेश दाई सबैले गीत, हामी हरिवंशमा चाहिँ कमिक लेखेको हुन्थ्यौँ, कमिक सुनाउँथ्यौँ। अनि शक्ति बल्लभजीले एउटा आफ्नो गीत गुनगुनाएर सुनाउनुहुन्छ। त्यसरी सामिप्यता कन्टिन्यू भइरहेको हाम्रो। अनि त्यो यो गीतहरूमा चाहिँ यो तिनवटा गीत मैले दिएको लिएर राखेकोमा तिनटै राम्रो छ, तिनटै म्युजिक यति राम्रो छ। तर यो एउटा ऊ चाहिँ खोलाबारी खोलापारी चाहिँ भिजुलाइज भयो। भिजुलाइज पनि मैले गरेको, म भिजुलाइजमा ध्यान दिनै भ्याउँदिनँ, ध्यान दिन। त्यो चाहिँ रोशन प्रताप राणा एनटिभीमा काम गर्नुहुन्थ्यो उहाँ, उहाँले चाहिँ ल भने ट्याग टु ट्याग एडिट गरेर आफैले एडिट गर्थ्यो र भरे त्यो एडिट गरेर टेलिकास्ट गरेको हुनाले त्यो एउटा हिट भयो। त्यो अर्को पानी सुक्यो बागमतीमा आगो लाग्यो वनमा यो मायाको मौनताले पोल्न थाल्यो मनमा भन्ने गीत चाहिँ त्यसै ओझेलमा पऱ्यो। त्यो पनि त्यतिकै राम्रो छ, कसैले सुनेको छैन। एकपल्ट लन्डनमा जाँदाखेरि लन्डनमा फतेमान दाइले पनि प्रोग्राममा लिएर गएको थियो हामीले अघि, उहाँले गीत गाउनुभयो, मैले गीत गाएँ, स्टेजमा गीत गाइरहेको बेलामा एक दर्शकले भन्दै हजुर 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 के भन्यो बुझ्दै बुझिनँ मैले। त्यसै मैले बुझ्दै नबुझे कोसिस गरेन त्यो पिरमा। अनि प्रोग्राम सकेपछि आएपछि त्यो मान्छे फेरि भेट भयो त्यो भाइ, हे तेरो दाइ मैले एउटा गीत गाउनलाई कसरी भन्यो तपाईँले बुझ्नै भएन भने, कुन गीत गाऊ भन्नुभएको तपाईँले भने, पानी सुक्यो बागमतीमा आगो लाग्यो वनमा यो मायाको मौनताले पोल्न थाल्यो मनमा, त्यो गीत गाऊ भने अरे। कहाँ विचार कहाँ त्यो भाइले सुनिआएको छ त्यो मेरो होइन, मेरो गीत कसरी सुनिरहेको छ। त्यो गीत भिजुलाइज गरेपछि त्यो सबै गीतहरू हिट हुन्थ्यो। त्यति मिठो लिएर राख्नुहुन्छ उहाँ, नेपालीपन पनि दिनुहुन्छ उहाँले शक्ति बल्लभजीले। त्यसरी शक्ति बल्लभजी मेरो लागि एकदम महत्त्वपूर्ण व्यक्तिमध्ये एकजना हुनुहुन्छ।
शक्ति बल्लभसँग निकै लामो समयदेखि साङ्गीतिक यात्रा गर्दै आएकी गायिका कुन्ती मोक्तान पनि शक्तिको शालीन व्यक्तित्वबाट प्रभावित भएको बताउँछन्। अझ शक्तिको सिग्नेचर साङ्गीतिक स्टाइलको आफू फ्यान नै रहेको कुन्तीको भनाइ छ।
उहाँ चाहिँ एउटा सङ्गीतकार मात्रै नभएर एकदम मिठो गीत गाउने गायक पनि हो र मलाई लाग्छ थोरै त्यस्ता कलाकार होला जो चाहिँ सबै गुण सम्पन्न हुने, जस्तै गाउनु पनि सक्ने, सङ्गीत पनि दिन सक्ने, शब्द पनि लेख्न सक्ने होइन, त्यो गुण सबै हाम्रो दाई शक्ति बल्लभ दाईसँग छ। र मलाई एकदमै गर्व लाग्छ शक्ति बल्लभ दाईको गीत चाहिँ हामीले पाउन सक्नु र त्यो कलाकार चाहिँ साँच्ची नै भाग्यमानी कलाकारमै पर्छन् होला जस्तो लाग्छ। मैले पनि दाईको केही गीत गाउने अवसर मौका पाएको छु है। मलाई खुसी लाग्छ दाईको गीत गाउनु पाउँदा। र मलाई के भन्नु मन लाग्छ भने दाईलाई मैले जुन बेलादेखि देखाएको थिएँ अहिलेसम्म हेर्दाखेरि पनि धेरैजना सङ्गीतकारहरू बिचमा आएर अलिकति हराउने, फेरि आउने, फेरि जाने हुनुहुन्छ नि, उहाँ चाहिँ त्यस्तो हुनुहुन्न। उहाँ चाहिँ निरन्तर बिस्तारैसँग अगाडि बढिराख्ने, कहिले पनि नथाक्ने सङ्गीतकारको रूपमा चाहिँ मैले देखेको छु।
शक्ति बल्लभ धेरै कलाकार र सर्जकहरूका प्रेरणाका स्रोत हुन्। उनलाई आदर्श मान्नेहरूको पनि कुनै कमी छैन। गीतकार संघ नेपालका अध्यक्ष कवि चूडामणि देवकोटा पनि आफूलाई गीतकार बनाउने श्रेय शक्ति बल्लभलाई नै दिन्छन्।
शक्तिजीसँग मेरो सम्पर्क भएको झन्डै 20 वर्ष भयो र मेरो गीत यात्राको पहिलो चाहिँ गीत पनि उहाँकै सङ्गीतमा रेकर्ड भएको हो। र शक्तिजी पर्सनल्ली चाहिँ असाध्यै असल मान्छे हुनुहुन्छ। मलाई त कस्तो लाग्छ भने उहाँ त यस्तो शान्त यो के सागर जस्तो क्या, कहिल्यै नरिसाउने, सधैँ हाँसीमुख, अनि जस्तो शान्त छ गीत पनि त्यस्तै शीतल गीतहरू सिर्जना गर्ने क्या सङ्गीत पनि। त्यसैले उहाँ एउटा असल मान्छेको रूपमा असल मान्छे हो। सङ्गीत पनि ज्यादै चाहिँ जो सुमधुर मेलोडियस सङ्गीत, सम्भवतः उहाँ चाहिँ नेपालको मेलोडीको लागि चाहिँ जो मेलोडी किङ नै भन्ने पनि हुन्छ, त्यस्तो राम्रो मेलोडी निकाल्नुहुन्छ। त्यसैले हुन त मेरो आफ्नो साथी भएको कारणले म बायस पनि हुन सक्छु, तापनि धेरै मानिसहरूको सुनेको छु शक्तिजीको सङ्गीतको बारेमा, उहाँ असाध्यै राम्रो मेलोडी चाहिँ जो उहाँले निकाल्न सक्नुहुन्छ गीतमा।
त्यस्तै अर्का गायक सुमित खड्कालाई संगीत क्षेत्रमा भित्र्याउने उनै शक्ति बल्लभ थिए। शक्तिले पहिलो पटक जमिन फिल्मको गीतमा सुमितलाई ब्रेक दिएका थिए, जुन गीतबाट सुमित रातारात चम्किए।
चलचित्र जमिनको गीत उहाँले नै मलाई पहिलो मौका दिनुभयो चलचित्र जमिनको लागि। दाइप्रति आभार व्यक्त गर्न चाहन्छु, किनकि उहाँले सुरुवातै मेरो चाहिँ सङ्गीतको सुरुवात चाहिँ चलचित्रबाटै सुरुवात गरिदिनु भयो। यसरी नै अहिलेसम्म 20 वर्ष भयो दाइको लगातार सङ्गीतमा गीत गाउने मौका पाइरहेछु।
साङ्गीतिक यात्रामा हिँड्न थालेको यो 4 दशक कसरी बित्यो शक्ति बल्लभ आफैलाई थाहा छैन, किनभने यति लामो यात्रा गरिसक्दा पनि उनको साङ्गीतिक क्रियाशीलता र सृजनामा कुनै थकानको झल्कोसम्म हुन दिएका छैनन् उनले। उनी त अझ परिष्कृत रूपमा झन बढी सक्रिय हुँदैछन् सङ्गीत कर्ममा। उनको यो सक्रियताबाट नयाँ पुस्ताले धेरै पाठ सिक्न सक्छन्।
अहिलेको भाइ बहिनीलाई 10वटा एल्बम निकालेर पनि एउटा सङ्गीतकारको पहिचान बनाउनु गाह्रो छ। जसरी मार्केट ठुलो भयो, जसरी श्रोताहरू बढ्दै गए, वास्तवमा स्रष्टा बन्नलाई पनि च्यालेन्ज ठुलो भएर गएको छ। त्यो कुरो त सँगसँगै देखिन्छ, सम्भवै छैन। सिक्नै पर्छ, सिकेर स्कुलिङ भएरै आउनुपर्छ। स्कुलिङ राम्रो छैन भने त्यो टिक्न पनि सक्दैन, बिक्न पनि सक्दैन।
संगीतकार गायक शक्ति बल्लभको साङ्गीतिक सक्रियता र निरन्तरता स्वरूप केही साता अघि उनको मोती अञ्जली शीर्षकको गजल एल्बम सार्वजनिक भएको छ। यो निरन्तरताको क्रमभङ्ग अझ धेरै वर्ष हुने छैन। उनका श्रोता र दर्शक अनि प्रशंसकहरू यसमा विश्वस्त छन्।
कार्यक्रम जुम इनमा आज हामीले संगीतकार एवं गायक शक्ति बल्लभलाई नजिकबाट निहाल्ने र देखाउने प्रयास गर्यौं। कार्यक्रम जुम इनमा हामी यसरी नै नेपाली कला, साहित्य तथा साङ्गीतिक व्यक्तित्वहरूका सङ्घर्ष र सफलताका कथाहरू प्रस्तुत गर्दछौँ। आगामी कार्यक्रममा अर्का एक शीर्ष व्यक्तित्वलाई लिएर उपस्थित हुने नै छौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा माग्छु। तपाईँ भने हेर्दै रहनुहोला जनता टेलिभिजन।